कत्रो बाढी छ त, ल हेर्नुहोस् त, रावा खोला डरलाग्दो बाढी छ, डरलाग्दो बाढी। आज मिति 2081 साल भदौको 17 गते, सायद 17 गते हुनुपर्छ आज। एकदम डरलाग्दो बाढी आएको छ, डरलाग्दो बाढी। रातभरिको झरीले यत्रो बाढी छ, करिब करिब पौडेर पार गर्न नसक्ने अवस्था जस्तो छ अहिले। यता पनि त्यति नै, उहाँ भाइहरूले माछा मार्दैछन्, जाल हालेर माछा निकाल्दैछन्। बाढी आएको छ, कतै नभएर डरलाग्दो बाढी। यसरी पुल तरिरहेको अवस्था छ बाढीले। बर्खाको बाटो जताततै जलमग्न, ल हेर्नुहोस्, जहीँ तहीँ पानी पानी यस्तो छ हेर्नुहोस्। यस्तो झोरको बाटो हिँड्नु परेको छ। ल हेर्नु यहाँ गति हेर्नु, यस्तो छ गति, यस्तो झोरको बाटो हिँड्नु परेको छ। हालत खराब छ हजुर, खराब छ। यता फेरि हाम्रै बर र पिपलो जोडी हुनुहुँदो रहेछ। यो चाहिँ फेरि हाम्रो यो पुल झोलुङ्गे पुल भन्छ यसलाई। यो राउबेसी गाउँपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 1 र तपाईँको यो पारिपट्टि यो राउटरलाई जोड्ने यो रावा खोलाको यो मङ्गलबारे पुल अथवा मङ्गलबारे पुल पनि भन्छन् अथवा कटारे पुल पनि भन्छन्। यस्तो छ, धेरै पुरानो भए पनि तलबाट पक्की पुल चले पनि यहाँ माथि फेरि यो चाहिँ मानिसहरूको लागि आउजाउको लागि एकदम सहज छ, अझै पनि तन्दुरुस्त अवस्थामा छ अझै पनि। जस राम्रो छ गाउँहरूको चाहिँ हरियाली, मुनिबाट यस्ता खोलाहरू बगेका छन्, माथिबाट पुल छ, रमाइलो छ हजुर। खम्बाहरू पनि यस्तो चाहिँ कडाइ कडाइका साथ थियो नि त, कति मोटा मोटा छन् खम्बाहरू, यत्रो हाईमा छ ल खम्बाहरू। नेपालको धन, हाम्रो पहिचानै हो यो पनि। यस्तो छ पुलको प्रकृति चाहिँ यस्तो छ। अब यो पुराना पुलहरू भए, तलबाट पक्की पुल भइसकेपछि अहिले यो पनि युजमै छ, तर मानिसहरूलाई आउजाउको लागि मात्रै भइरहेछ। यहाँ नजिकै फेरि ल हेर्नु, अब यहाँ खानाको लागि सहजै बाटो यहीँबाट छ। सङ्खत्राहरू, भोक्सेहरू, ए बोट फ्रुटहरू यति नजिकै छ खानाको लागि, एकदम सहज छ त्यसको लागि पनि। ल हेर्नु, अम्बाहरू खान मन लाग्यो, यहीँ छ नि बोटमा, अम्बाहरू खानको लागि सकिन्छ। बोटोमा लटरम्म अम्बा छन्, तर पाक्ने बेला भएको रहन्छ अहिले। गाउँघर भनेको गाउँघरै हो, प्रकृतिले रचेर बनाएको हरेक कुराहरू, भिरपाखा, डाँडा, गहिरा, मानिसलाई त्यसै गरी तपाईँको भूमिपुत्र जमिनमा जन्मिन एउटा चाहिँ प्रकृतिले एउटा दिएको यो पनि। तर अहिलेको नयाँ जेनेरेसन चाहिँ अलिकति उत्ताउलो हुँदै गएको छ, त्यति मात्रै हो, नभए त अब पुल छोडेर अलिकति माथितिर आइसकेपछि यति नै हरियाली, छेउछाउमा केरा, कुना काप्चामा केरा, माझा खेतहरूमा चाहिँ धानको त्यति नै चाहिँ भनेको अवस्था छ, त्यति राम्रो धान छ।